Hey guys, namaste, this is Santosh. Welcome back to my YouTube channel Sun and Gun. Okay, आजको यस भिडियोमा तपाईहरुलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आज पनि लामो समयदेखि भ्लग नआएको कारणले गर्दाखेरि आज मैले स्टार्ट गर्दैछु र आजको यो भ्लग चाहिँ रहनेछ लखनऊ टु नेपाल है। यहाँबाट हुँदै यो चाहिँ एप्रोक्स झन्डै झन्डै 24 आवर्सको ड्युरेसन ट्राभल हुनेछ, राजधानी एक्सप्रेसमा चाहिँ हुनेछ है त। अनि यहाँबाट हामी जानेछौँ, यहाँबाट हुँदै हुँदै चाहिँ हामी एनजिपीसम्म ट्रेनमा जानेछौँ। त्यहाँदेखि चाहिँ तपाईँको एनजिपीदेखि चाहिँ बाई बस जानेछौँ। अनि त्यस पछाडि नेपाल बोर्डर क्रस गरेर फेरि हामी नेपालमा इन्टर गर्नेछौँ। के कस्तो हुन्छ यात्रा, कतिको इन्जोय हुन्छ होइन, तपाईँलाई देखाउँदै जानेछौँ हामी, हेर्दै जानु होला है त। To be continue. Okay.
So guys, आज चाहिँ मैले इन्फो गरेको छुइनँ, फोन गरेर म चाहिँ सरप्राइज दिन आँटेको छु है त। ल कल गर्न गइरहेको छु। यहाँनिर चाहिँ फोनमा डायलिङ पिस अफ हट कल गरौँ है त, कस्तो रियाक्सन आउँछ हेरौँ। ओ my God, yes sorry है साथीहरू, यो चाहिँ मैले अस्ति रेकर्ड गरेको थिएँ, अडियो नआएको कारणले गर्दाखेरि चाहिँ फेरि भोइस ओभर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ सो सरी।
ल है त साथीहरू, अहिले चाहिँ टक्क ट्रेन पर्खाइ भइरहेछ। अहिले चाहिँ पुरा वेटिङ गरेर बसिरहेछ। ट्रेन आउनु आँट्यो। अब ट्रेन आएपछि त एक्टिभ हुनुपर्छ नि त, जता पाए त्यतै छिटो छिटो कुदेर जानुपर्ने हुन्छ, सिटहरू पक्रिनु पर्ने हुन्छ। अनि यसले चाहिँ मोबाइल उडाइदिन्छ कि भन्ने पनि डर छ क्या। के हेर्दै गर्नु होला है त गाइज। ओके गाइज, अहिले चाहिँ हामी ट्रेन पर्खिरहेको अवस्था। यहाँ चाहिँ आउनुपर्ने थियो ट्रेन, अर्कै ट्रेन आइपुग्यो। यहाँनिर ड्यासबोर्डमा हेर्दाखेरि चाहिँ हाम्रो ट्रेन चाहिँ अब आउँदैछ 10 मिनट पछाडि यही प्लेटफर्ममा। अब यो एनाउन्स हुँदैछ, यसलाई चाहिँ सुनिराख्नुपर्ने हुन्छ। फेरि प्लेटफर्म नम्बर चेन्ज भइदियो भने फेरि यता माथि चढ्नुपर्ने हुन्छ क्या, यता माथि कुदेर फेरि यता पार गरेर अर्को जग्गामा जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अहिले अलिक एकदम अलर्ट एन्ड एक्टिभ बस्नुपर्ने हुन्छ, फेरि फोन पनि जोगाउँदै गर्नुपर्ने हुन्छ भएर। ल त गाइस, अब चाहिँ फाइनली आउनै लाग्यो ट्रेन। यो पल्लोपट्टिको प्लेटफर्महरू होइन, यही लिगमा चाहिँ आउँदैछ। यही प्लेटफर्ममा चाहिँ ट्रेन नम्बर चाहिँ रहेको छ 20506 है त। यहाँ मेरो प्यारो भाइ छ एकजना, जाँदैछ अगाडि अगाडि, म चाहिँ छु पछाडि पछाडि। यहाँ चाहिँ अब अलिक शान्त रहेछ, त्यति अहिले भिडभाड छैन। अहिले एकछिनमा चाहिँ फेरि डरलाग्दो भिड हुन्छ कि, जब ट्रेन आउँछ अब तब चाहिँ फेरि यताउता मान्छे कुद्ने ओर्ने धेरै भिड हुन्छ। अनि त्यतिखेर सायद भिडियो पनि बनाउन पाउँदिनँ होला। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ बत्ती बलेर आउँदैछ। मेरो ट्रेन फाइनली आइसक्यो। अब मेरो चाहिँ यहाँनिर अहिले ट्याक्कै छैन, मेरो चाहिँ उता अर्कै बगी हो। यहाँ चाहिँ मेरो भाइ र यहाँनिर दुई तिनजना मेम्बर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पुऱ्याउनुको लागि म आउँदैछु। यो हो मेरो ट्रेन आइसक्यो है त गाइज, आइसक्यो। यहाँ पल्लोपट्टि चाहिँ छ A1 special कोचमा हो नि त, त्यही भएर त्यहाँनिर पुऱ्याउन म जाँदैछु। अब चाहिँ अलिक स्पिड गर्नुपर्ने हुन्छ है त। सो सरी, अब एकैचोटि लास्टमा देखाउँछु है त गाइज।
लु बल्ल बल्ल सेट भयो, वाक्कै लाग्दो। आमामामा, अहिलेदेखि यहाँनिर मिलाएको होइन, बल्ल बल्ल मिलाइयो। यतापट्टि ब्यागलाई राखियो, अब यता सुतियो, च्यादर स्यादर ओरियो। अनि कम्बलहरू पनि पाउँछ, कम्बलहरू चाहिँ सिरानी लगाइरहेको छु यहाँनिर अप्ठ्यारो भएर। अब खाना आउनु बाँकी छ। यता धेरै आज मान्छे रहेछ क्या, पल्लोपट्टि यता अनि तलतिर फेरि यहाँ मेरो सिटको छेउछाउमा पुरा नानीहरू रहेछ कि, अनि एकदमै कन्जस्टेड भएर अप्ठ्यारो भएर मेरो सिटमा चाहिँ खासमा चाहिँ एक्चुअलमा तल हो नि त, तल हो, तर म अहिले यता आएँ। यो पनि होइन, मेरो खास एक्चुअलमा चाहिँ बगी चाहिँ अर्कै थियो, पल्लो अर्कै ठाउँमा अर्कै सिट थियो। अनि फेरि त्यहाँ फ्यामिलिजहरू रहेछ कि, अनि एकजनाको चाहिँ यता अलग्गै थियो र म एक्लै थिएँ। अनि एडजस्ट गरौँ न भनेर रिक्वेस्ट गरेर ओके भनेर यता आएको। यता पनि गाह्रो गाह्रै रहेछ, नानीहरू मान्छेहरू धेरै रहेछ। अनि त्यही भएर अब एकछिन चाहिँ बस्ने हो, अनि अब खाना आउँछ, अनि खाना खाने हो, अनि सुत्ने। भोलि लगभग 12 बजीतिर दिउँसो पुगिन्छ एनजिपी। एनजिपीबाट फेरि गइन्छ बाई बस सिलगढी हुँदै पानीट्याङ्की, काकरभिट्टा एन्ड इन्टर हुने हो त्यहीँबाट है त। स्टेडियम।
ओके गाइज, टाइम भयो डिनरको र आइ पनि सक्यो।
ल त आइपुगेछ है खाना।
यो मेरो रहेको छ राइस अनि दाल अनि यो चिकन करी, यो चाहिँ चिकन रोल अरे, यो चपाती रहेको छ, दही रहेको छ अनि भेज अनि अचार रहेको छ है त गाइज।
अब खानुपर्ने हुन्छ अनि चाहिँ फेरि सुत्दिनु पर्ने भनेर लागिरहेछ मलाई।
ल त गाइज, बिहान पनि भयो, एभ्रिबडी गुड मर्निङ। अब यो चाहिँ आइपुग्यो, अहिले चाहिँ बज्यो 6 र आइपुग्यो बेटी बेड। ल त गाइज, हेर्दा हेर्दै भइसक्यो लगभग लगभग 9 र आइसक्यो मेरो ब्रेकफास्ट। ब्रेकफास्टमा के छ, यहाँ स्यान्डविच छ अनि यहाँ भेज छ, फ्रुटी छ, चिया छ है त। अनि यहाँनिर अब एउटा चियाको कप चाहिँ आउनु बाँकी छ, आफूले मेकिङ गर्ने हो, बनाउने हो, फेरि पिउने हो है त। अब चाहिँ मेरो लगभग लगभग आउनु आँट्यो। अब 2-4 घन्टापछि चाहिँ मेरो डेस्टिनेसनमा आइपुग्न पुग्न लागेको छु है त। मेरो यात्राहरू अब चाहिँ समाप्त हुन हुन लागिसक्यो है।
ल त गाइस, अहिले चाहिँ हामी आइपुग्यो एनजेपी। अब चाहिँ ट्रेनको सफर यहीँ नै समाप्त हुन्छ। अब हामी जानेछौँ बाई बस या त सानो गाडीमा जानेछौँ र एनजेपी हुँदै हुँदै गएर सिलगढीबाट हामी जानेछौँ अनि काकरभिट्टा पुगेर फेरि नेपाल पुरै इन्टर गर्नेछौँ है त। जानुपर्छ है त। ओके, कस्तो भइरहेछ? ल त गाइज, अहिले हामी आइपुग्यो सिलगढी। यो चाहिँ सेवाको रोडमा छ। हामी यहाँ चाहिँ अहिलेसम्म खानासाना खाएको थिएन, अघि ट्रेनमा ब्रेकफास्टसम्म मात्रै दियो नि त, अनि लन्च चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। अब यहाँनिर लन्च सन्च गरेर जानेछ हामी। यहाँ प्योर भेज आज चाहिँ खाना गइरहेको छ। भाइ एकदम म्युजिक सुन्नुमा साह्रै व्यस्त रहेछ त्यहाँ।
ओके, फाइनली अहिले चाहिँ म आइपुगेँ घर र मैले आफ्नो छोरीलाई पनि भेटाइसकेँ है। हाई छोरी, are you happy?
Happy.
Okay, ल आजको यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै यस्तै इन्ट्रेस्टिङ भ्लगहरू आउँदै जानेछ। So stay tuned.